Hello guys, welcome back to my travel channel. यहाँहरू सबैलाई स्वागत छ। हाम्रो आज चाहिँ यो पूर्वको यात्रा सकेर चाहिँ धरानबाट हामी आज बिहान हिँडेका छौँ। धरानमा हिजो बसेर आज चाहिँ बिहान हिँडेका हौँ र बुढा सुब्बा मन्दिरको दर्शन गरेर चाहिँ निस्केका थियौँ। अब हामीहरू चाहिँ यहाँबाट हुँदै सिन्धुलीको गढी घुमेर जानेछौँ। अहिले चाहिँ हामीहरू यो रमाइलो दृश्य हेर्दै स्कुटरमा हिँड्दैछौँ होइन। अब त्यही नै हो, बाटोमा जे जे देखिन्छ त्यही नै देखाउने नै छु। अन्तिमसम्म कृपया हेरिदिनु होला र मनोरञ्जन लिनुहोला। भिडियो चाहिँ लामै हुनेछ, कृपया केही नबोलेर हिँड्दाखेरि अल्छी लाग्ला, स्किप गरेर हेर्न सक्नुहुनेछ। तर रमाइलो दृश्यहरू मात्रै देखाएको छु होइन। यहाँहरू अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशावादी छु। धन्यवाद।
कटारी आइपुग्यौँ हामीहरू। ए अब विमान हेटौँडा काठमाडौँ ओखलढुङ्गा, काठमाडौँ यताबाट जानु रहेछ
121 किलोमिटर, हेटौँडा 186 किलोमिटर, ओखलढुङ्गा 1 2 ए 96 होइन, कति हो?
86 किलोमिटर, 96। ल यो चाहिँ कटारी रहेछ है। Finally we are in Katari.
Dalima hello Dalima. 221। चौराबाटै जाने हो र? किन्नु पनि 70 किलोमिटर।
212 छ अरे यहाँबाट चाहिँ काठमाडौँ। यहाँ एउटा चेकपोस्ट छ, बागमती प्रदेश, सायद बागमती प्रदेश लाग्यो यहाँबाट चाहिँ होइन। पुलिस स्टेसन पनि रहेछ। हाम्रो चाहिँ 1000 किलोमिटर हिँडेको छौँ हामी, घरबाट हिँडेदेखि अहिलेसम्मको 1000 किलोमिटर पुग्न लाग्यौँ। अहिले 9999 भएको छ होइन। केही समय अब 1000 मिटर मात्रै बाँकी छ, 1 किलोमिटर मात्रै बाँकी छ अब 1000 किलोमिटर पुग्न। किलोमिटर पुग्नै लाग्यो अब यो ठाउँमा है। 1000 किलोमिटर पुग्न साथ म चाहिँ रोक्ने सोचमा छु होइन यहाँ। ल 1000 किलोमिटर पुग्यो गाइज, हामीहरू चाहिँ 1000 किलोमिटर कुद्यौँ है। 1000 किलोमिटर कुद्यौँ क्या हामी त्यो घरदेखि यहाँसम्म, अहिले अस्ति निस्केदेखिको के। ल फाइनल्ली हामी 1000 किलोमिटर कुद्यौँ। फाइनली गाइजहरू हामीहरू चाहिँ यो यात्रामा चाहिँ 1000 किलोमिटर कुदाउन सफल भएको छौँ होइन। अहिले चाहिँ यहाँनिर हामीहरू यो कुन ठाउँ हो थाहा भएन, यहाँ आएर बसेछौँ, एकछिन रेस्ट गरिरहेछौँ।
रेस्ट गरेर
अनि कस्तो लाग्यो तिमीलाई 1000 किलोमिटर कुद्दाखेरि लगातार यो यात्रामा?
यतिसम्म गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन होइन। मतलब राम्रैसँग चलाउनु भएर यहाँ 1000 किलोमिटर पार गर्नुभएको। अब मलाई राम्रैसँग घर पुऱ्याइदिनु।
राम्रोसँग तिमी मात्रै जाने हो नि त, म पनि जाने हो नि त राम्रोसँग।
म पुगेपछि तपाईँ पनि पुग्नु भइहाल्छ नि।
यस्तो छ यहाँको भ्युजहरू चाहिँ।
सम्म छ यतातिर चाहिँ, ऊ पर चाहिँ डाँडा काँडा देख्न सकिन्छ। त्यो जङ्गल छ यहाँ, पुरै जङ्गलै जङ्गल छ होइन। अघि आउने बाटै। ल final guys, okay, let's go guys, let's go अब होइन त, let's go.
एकछिन।
होइन, यताबाट कालापानी जाने रहेछ, काठमाडौँ जाने यताबाटै रहेछ। बर्दिवास यताबाट, विमान यताबाट, जगाडी भने उताबाट जाने रहेछ, अलि पत्तिर गएर। गाइज हामीहरू चाहिँ यो अस्ति जानकी मन्दिर जाँदाखेरि चाहिँ यो बाटो सिधै गएको थियौँ भने अहिले चाहिँ हामी अर्को बाटो आएको छौँ, जुन चाहिँ धरानबाट हुँदै यता के अरे नाम रे, अनि धरान अनि के चतारा हुँदै यता गाईघाट हुँदै यता आयौँ हामी चाहिँ अहिले चाहिँ होइन। अब यहाँबाट यता सिधै गयो भने जनकपुर, उता गयो भने चाहिँ तपाईँको धरान अनि पुगिन्छ।
धरान, इटहरी।
अब अस्ति चाहिँ हामीले दुःख पायौँ होइन, जनकपुर हुँदै अर्को बाटो गएका छौँ, उता महेन्द्र हाइवे गएर रहेछौँ। महेन्द्र हाइवे चाहिँ लास्टै खतम छ, त्यो बाटो चाहिँ नहिँड्नु होला होइन। त्यो बाटो चाहिँ राम्रो छ उता पूर्वतिर जानुलाई, महेन्द्र हाइवे हुँदै जानु भने चाहिँ दुःख पाउनुहुन्छ तपाईँहरूले होइन। ल त्यही नै हो अहिले भन्न खोजेको चाहिँ। अहिले हामी काठमाडौँतिर तर्फ लागेको छौँ, अब सिन्धुली गढी हेरेर जान्छौँ होला सायद। Okay, let's go guys.
यो जिमिर कसरी हो?
हजुर,
यो के भन्छ यसलाई?
जुनार।
ए जुनार भन्छ है।
जुनार छ नानी, यो 130 रुपियाँ किलो, यो 150
किलोको।
हजुर। सुन्तला छ 200, 150, 200।
कुन मिठो हुन्छ? सिन्धुली 10 किलोमिटर यहाँबाट। हाम्रो राइडर दाइ यहाँ हुनुहुन्छ।
हामी चाहिँ बल्ल यो सिन्धुलीको उकालो यो घुम्ती घुम्ती सिन्धुलीको यो आइपुगेछौँ होइन। अब सिन्धुली गढी आउनलाई केही 5-7 किलोमिटर बाँकी छ होइन। यहाँ आएर चाहिँ दृश्य हेर्नलाई भनेर चाहिँ यहाँ एकछिन रोकेको। यहाँबाट देख्न सक्नुहुन्छ यो दृश्य। अब यहाँबाट चाहिँ त्यही 5-7 किलोमिटर सिन्धुली गढी हेरेर चाहिँ अनि हामी काठमाडौँतिर लाग्छौँ। आज कति बजे पुगिन्छ थाहा छैन काठमाडौँतिर चाहिँ। अब सिन्धुली गढीको केही भिडियोहरू आउनेछ यसपछि। ओके
हेर्नु न, त्यहाँ माथि माथि चढ्या, त्यो किन त्यति भिडमा चढ्या होला नि भगवान्। कस्तो दामी छ क्या यहाँ चाहिँ। योहरू चाहिँ के हो? माथिको चाहिँ के हो? स्कुलहरू जस्तै। यहाँ चाहिँ
भन न।
फाइनली गाइज हामी चाहिँ यो सिन्धुली गढीमा प्रवेश स्वागतम भनेर लेखेको छ, प्रवेश गर्दैछौँ है त गाइजहरू।
फाइनली हामीहरू चाहिँ टिकट काटेर यो सिन्धुली गढीमा प्रवेश गऱ्यौँ। अब यहाँबाट कति टाढा छ थाहा छैन, हेरौँ। अनि सिन्धुली गढी युद्ध सङ्ग्रहालय पाल्नुहुने सम्पूर्ण आगन्तुक अवलोकनकर्ता बैठक हार्दिक स्वागत गर्दछौँ भनेको छ। सङ्ग्रहालय जाने सिधा सानो गढी जाने बाटो रे। यताबाट सङ्ग्रहालय ठुलो गढी जाने बाटो यताबाट रहेछ। यो चाहिँ जेल घर र अदालत भनिएको छ होइन। यतापट्टि यो चाहिँ जेल घर र अदालत रहेछ क्या, पहिलाको अदालत जेल घर काम यसै स्थानमा रहेको थियो। नेपाली एकीकरण भएपछि विसर्जन 2019सम्म सिन्धुली थुमको सदरमुकाम यसै स्थानमा रहेको थियो। उक्त समयमा नै सिन्धुली गढीमा सेनाहरू बस्ने घर, प्रहरी चौकीहरू, कारागार तथा अदालतहरू बनाएको थियो। यहाँ लेखिएको छ होइन। लोकगायक स्वर्गीय कृष्ण विक्रम थापाको रहेछ यो चाहिँ। हेर्न सक्नुहुन्छ। घामले गर्दाखेरि आकृति राम्रोसँग देख्न सक्नुहुन्न मूर्ति।
जेलभित्र पसेर नि खिचिसक्नु।
यो चाहिँ स्मारक, त यो चाहिँ स्मारक रहेछ, सिन्धुलीगढी स्मारक, प्रधान सेनापति महाराज श्री राजेन्द्र छेत्रीज्यूबाट। सिन्धुलीगढीको इतिहास भन्ने रहेछ, यहाँ पढ्न सक्नुहुन्छ पज गरी। एकजना सेनाहरू झन्डा गर्दैछन्, फहराउँदैछन्। अनि यता यो त लडाइँ परेको अवस्थामा खुकुरी हाने हान गरे जस्तो शैलीले मूर्ति राखिएको छ। विक्रम सम्वत यो जान्न मन छ भने पढ्न सक्नुहुन्छ होइन, पज गरेर। सङ्ग्रहालय तोप देख्न सक्नुहुन्छ यहाँ, तोप। तोप पृथ्वीनारायण शाहको शालिग। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा नेपाली एकीकरण अभियानका नायक बडा महाराज पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रम। मेरो साना तुसले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। श्री 5 पृथ्वीनारायण शाहको दिव्य बुद्ध। ठुलो गढी, यहाँ चाहिँ ठुलो गढीको यो एउटा केही विवरणहरू लेखिएको छ। ठुलो गढी जाने बाटो चाहिँ भर्याङ यस्तो खालको रहेछ, लामो लास्टै माथि जानुपर्ने रहेछ। अलिकति चढ्दैमा थकाइ लाग्ने रहेछ। आइगयो, बल्ल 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 आइपुग्यो यहाँसम्म। आइगयो, लास्टै उकालो रहेछ कि, त्यत्रो उकालो उक्लेर आइयो। यस्तो रहेछ यहाँ चाहिँ ठुलो गढी। यस्तो चाहिँ ठुलो गढीको पुरातात्विक पर्खालको ढुङ्गालाई नचलाइदिनु होला, साथै प्लास्टिकजन्य फोहोर मैला जथाभावी नफाली दिनु होला भनेको छ। यहाँहरूले पनि त्यही गर्नु होला है आउँदाखेरिको खण्डमा। यस्तो भएर छ पुरै ढुङ्गाहरू। नेपालको झन्डा छ त्यो। अनि यहाँनिर चाहिँ यो रहेछ, के हो यस्तो, पुरै ठुलो खाल्डो रहेछ।
यो खाल्डो छ हेर्नुहोस्, ठुलो गढी भनेको यही रहेछ, ठुलो छ है। अहिले अर्को सानो पनि हेर्न सक्नुहुन्छ। ठुलो गढीबाट देखिने दृश्य यही नै हो गाइजहरू होइन। माथिबाट देखिने दृश्यहरू यहाँनिर चाहिँ बोट बिरुवाहरूले छेकिएका छन् होइन। राम्रो दृश्यहरू चाहिँ अहिलेलाई सायद यो पहिला पहिला यो बोट बिरुवाहरू थिएन होला, जस्तै यो लडाइँको लागि भनेर स्थापना गरिएको यो गढीहरू चाहिँ ठाउँ ठाउँमा अग्लो अग्लो ठाउँमा होइन, त्यो हुनाले यो बोट बिरुवा नहुन सक्छ त्यो बेला। गाइस अब चाहिँ हामीहरू अर्को सानो गढीमा गएर फेरि सानो गढी हेर्नेछौँ। अनि त्यसपछि सङ्ग्रहालय पनि अवलोकन गर्न मिल्ने रहेछ त्यही टिकटमा। यस्तो रहेछ गढी चाहिँ, सबै भत्किएका होला नि क्या यहाँनिर बस्ने ठाउँहरू सबै भत्किए जस्तो, छानोहरू पुरानो त नि होइन, त्यही भएर यहाँ चाहिँ अहिले यस्तो अवस्थामा रहेछ। विभिन्न ठाउँमा भुवाङहरू प्वालहरू देख्न सकिन्छ। हामी चाहिँ त्यो ठुलो गढीमा पुगेर फर्क्यौँ होइन, बन्द हुन लाग्यो भनेर बोलाइरहेको छ। अब सानो गढी जान पाउने हो कि होइन थाहा छैन। उता छ सानो गढी थियो, त्यो झन्डा फहरिरहेको ठाउँमा छ होइन, जाँदैछौँ। लाली गुराँसको फुल देख्न सक्नुहुन्छ, यो कति राम्रो छ, चिक्क पऱ्यो, ब्युटिफुल। यस्तो गेट बन्द हुन लाग्यो अरे, अब हामी चाहिँ निस्क्यौँ होइन गाइजहरू। यस्तै छ आजको यात्रा, अब यो यहाँसम्म भयो। फोटोहरू अलिअलि खिचेँ मैले, त्यही अनुसार अब हामी काठमाडौँतिर लाग्छौँ। Alright, okay, let's go guys, अब काठमाडौँतिर लाग्नेछौँ। अब कति बजी पुग्नेछौँ थाहा छैन। कुरा गर्दा गर्दै ब्याट्री सक्यो, हामीहरू चाहिँ फेरि अब लागेको बाटोतर्फ। कताबाट हो? यतै हो, अरू पनि रहेछ तर बन्द भइसकेको छ। अब बन्द हुने बेला भएछ, 4 बजे बन्द हुने यो समयमा चाहिँ अहिले चाहिँ केही समयपछि 5 बजे हुन्छ अरे, मिलाएर आउनु होला हजुरहरू। ऐतिहासिक दरबार सिन्धुली गढी, मकवानपुर गढी र सिन्धुली गढी चाहिँ घुमियो। अब अरू गढी पनि छन् क्यारे, छन चाहिँ अब त्यो गढी चाहिँ पछि मौका जुट्दाखेरि अरू पनि छन् नि गढी टन्नै,
कुन गढी? अँ।
सिन्धुली गढी अनि मकवानपुर गढी अनि अरू खै के के छन् छन त। ओके let's go guys, अब हामीहरू चाहिँ काठमाडौँतर्फ लाग्यौँ। आजको यात्रा यति नै यहाँको होइन। आगामी दिनहरूमा यस्तै भिडियो ल्याउने छु, कृपया सब्सक्राइब लाइक सेयर गर्न नभुल्नु होला। Okay, thanks guys for watching, have a nice day. Jay Nepal.